अफ नेपाल तपाईँहरूले सुनिरहनु भएको छ। यो भोइस अफ नेपाल जुन अर्गनाइजर साथीहरूले ल्याउनु भएको छ उहाँहरूलाई धन्यवाद दिँदै यो ल्याउनुको मेन कारण चाहिँ कतारवासी 3,50,000देखि 4 लाखसम्मको हाराहारी भएको नेपालीहरू छ भन्ने आँट र भरोसा विश्वासले यहाँ आएको छ। र म राम्रो भन्दा पनि हिजो नेपाल आइडियल गर्दाखेरिमा भएको केही त्रुटिहरू, म्यानेजमेन्टको टिमबाट भएको केही कमी कमजोरीहरूले गर्दाखेरिमा दर्शकले धेरै दुःख पाएको छ। त्यो कभर गर्नको लागि, त्यो ड्यामेजलाई रिकभर गर्नको लागि र त्यसलाई सुधार्नको लागि हामीले फेरि यो the voice of Nepal कतारमा ल्याएको छौँ र यहाँहरूको पूर्ण साथ सहयोग यही नै मौका हो। The voice of Nepal अर्गनाइजरको भन्दा पनि हामी सबै दर्शकहरूको लागि महत्त्वपूर्ण एउटा प्रोग्राम हो, नेपालीको प्रोग्राम हो भनेर यहाँहरू आइदिनु हुन अनुरोध गर्न चाहन्छु। धन्यवाद।
गैर आवासीय नेपाली छु, अन्तर्राष्ट्रिय समय परिषद मध्यपूर्व क्षेत्रीय उपसंयोजक र the Voice of Nepal grand फिनालेका organiser. The Voice of Nepal grand finale live in Doha 14 डिसेम्बरमा हुँदैछ र म यहाँ सम्पूर्ण दोहावासीमा रहेका नेपाली दाजु तथा दिदीबहिनीहरूलाई म यहीँबाट निमन्त्रणा गर्न चाहन्छु। तपाईँहरू आफ्नो एउटा समयको ख्याल राखेर यही आउँदो 14 डिसेम्बरमा ग्रान्ड मल एम्पी थिएटर सनायामा।
भोइस अफ नेपालको ग्रान्ड फिनाले कतारमा गर्दैछौँ। नेपालीकै एउटा गौरवको कुरा हो, हामीले यति ठुलो राष्ट्रिय कार्यक्रम कतारमा गर्न पाउनु, कतारमा गर्न सक्ने एउटा हिम्मत राख्नु हामी आफैमा गर्व पनि गर्दछौँ र यहाँहरू सबैको सहयोग, समर्थन, साथको पनि अपेक्षा गर्दछौँ। यो कार्यक्रम हामीहरू कतारवासी मिलेर सफल बनाउनु छ। यहाँहरू सबैको अपेक्षा गर्दछु, सहयोगको अपेक्षा गर्दछु। धन्यवाद।
भव्यसँग सम्पन्न हुनेछ भन्ने अपेक्षा लागेको छ र सबै नेपाली दाजुभाइहरूले चाहिँ यसलाई भव्यसँग सम्पन्न गर्नको लागि सहयोग गर्नुहुन्छ भन्ने आश्वस्त विश्वस्त छु।
मा तपाईँहरूको सहर कतारमा दोहामा चाहिँ हुँदैछ। यहाँहरू सम्पूर्ण कतारवासी, सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू यस कार्यक्रममा सहभागी भई सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।